निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। यो भनेको कक्षा 8 मा रहेको स्वास्थ्य सिर्जनात्मक तथा कला विषयमा रहेको पाठ 1 अन्तर्गत मानव शरीर ह्युमन बडीको चित्र अवलोकन गरी छलफल गर्नुहोस् भन्ने प्रश्नको उत्तर रहेको छ। यसले गर्दाखेरि चाहिँ प्रश्नको उत्तर दिनको लागि विद्यार्थीहरूलाई सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र NIMS academy YouTube channel subscribe गर्नुभएको छैन भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र जुन यो छ निम्स एकाडेमी फेसबुक पेजलाई पनि फलो गरेर अपडेटहरू लिन सक्नुहुन्छ। ल भिडियो अब यहाँ हामी सोलुसनतिर जाउँ। यहाँ स्नायु प्रणाली भनेको छ। यो प्रश्न के रहेको छ भने यसमा चित्र अवलोकन गरी छलफल गर्नुहोस्। दिएको चित्र के को हो, त्यसले के काम गर्छ, तातो वा चिसो स्वाद वा गन्ध थाहा पाउन लगायतका ज्ञानेन्द्रिय कामलाई नियन्त्रण गर्ने काम कुन प्रणाली गर्छ र भोक, तिर्खा लाग्ने, पिसाब लाग्ने, श्वास प्रश्वास लगायत शरीरका अन्य काम कुन प्रणालीबाट निर्देशित र नियन्त्रित हुन्छन् भन्ने प्रश्न रहेको छ। हामी क नम्बरको उत्तरमा जाउँ। अब यो हाम्रो दिएको प्रणाली भनेको के को हो भन्दाखेरि दिएको चित्र स्नायु प्रणाली नर्भस सिस्टमको हो। यो चाहिँ नर्भस सिस्टमको हो है। यसले के गर्छ भन्दाखेरि विभिन्न अङ्गहरूको कामलाई नियन्त्रण तथा समन्वय गर्ने काम गर्छ। साथै शरीरको बाहिरी वातावरणबाट प्राप्त सूचना मस्तिष्कसम्म पुर्याउने र प्रतिक्रिया गराउने काम गर्ने गर्दछ। अर्को क्वेसन रहेको छ तातो चिसो है। यो ख नम्बरमा तातो वा चिसो स्वाद वा गन्ध थाहा पाउने लगायत ज्ञानेन्द्रियहरूको कामलाई नियन्त्रण गर्ने काम स्नायु प्रणालीले नै गर्दछ। र अर्को रहेको छ भोक, तिर्खा लाग्ने, पिसाब लाग्ने, श्वास प्रश्वास लगायत शरीरका अन्य काम स्वचालित स्नायु प्रणाली अटोनोमिक नर्भस सिस्टमबाट निर्देशित र नियन्त्रित हुन्छ। भनौँ अटोमेटिकल्ली हामीलाई चाहिँ आँखा झिम्मा झिम पार्ने, सास फेर्ने जस्ता कुराहरू चाहिँ हाम्रो स्वचालित स्नायु प्रणाली अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल र कोअर्डिनेसन गर्दछ। र दिएको चित्र हाम्रो के हो, स्नायु प्रणाली नर्भस सिस्टमको। सो कस्तो लाग्यो यो भिडियो? अब अर्को भिडियोमा भेट्नेछौँ। So like, share and subscribe गर्न चाहिँ नभुल्नुहोला।